हेलो फ्लटर डेभ्स, तपाईहरुलाई फ्लटर एप युजिङ वेब स्क्रेपिङको सेकेन्ड ट्युटोरियलमा स्वागत छ। फर्स्ट ट्युटोरियलमा चाहिँ हामीले वेब स्क्रेपिङ भनेको के हो र basic web scraping Dart use गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा हेरेका थियौँ। आजको ट्युटोरियलमा चाहिँ हामी कसरी यो सबै हामीलाई एपमा चाहिने सबै डाटाहरू स्क्रेप गर्ने भन्ने कुरा हेर्नेछौँ र नेक्स्ट ट्युटोरियलमा चाहिँ हामी कसरी त्यसलाई फ्लटर एपमा युआईमा युज गर्ने भन्ने कुरा हेर्नेछौँ। हुन्छ, आज चाहिँ यो सबै कुराहरू हामीले स्क्रेप गर्नुभन्दा अगाडि चाहिँ यो सबै डाटाहरूलाई ह्यान्डल गर्नलाई सजिलो होस् भनेर हामी मोडल बनाउनेछौँ। मोडल बनाउनुको लागि सबभन्दा पहिला अनि यो बिन फोल्डरमा नयाँ फाइल बनाउँ। नयाँ फाइलको नाम सुपर लिग राखौँ। यो सबै कोड पछि हामीले हाम्रो फ्लटर एप फ्लटर प्रोजेक्टमा कपी गर्नेछौँ, त्यही भएर अहिले यहाँ फोल्डर स्ट्रक्चरहरू बनाएर त्यसरी बस्नलाई जरुरत छैन। हुन्छ, सबैभन्दा पहिला हामीले अब मोडलहरू बनाउँदाखेरि चाहिँ अब मोडल कसरी बनाउने भनेर सोचौँ है त। टिमको लागि हामी एउटा छुट्टै मोडल बनाउन सक्छौँ। यहाँ टिमहरू छ, टिमको लागि छुट्टै बनाउन सक्छौँ अनि फिक्सर्सहरूको लागि छुट्टै बनाउन सक्छौँ। म्याच को भर्सेस को भएको थियो, अनि स्कोर कति भएको थियो, डेट कति थियो, अनि भेन्यू कति थियो भन्ने। अनि लिग स्ट्यान्डिङको छुट्टै हामीले मोडल बनाउन सक्छौँ र टप गोल स्कोररहरूको छुट्टै हामीले मोडल बनाउन सक्छौँ है त। सबैभन्दा पहिला हामी मोडल बनाउनेछौँ टिमको। क्लास टिम, टिम क्लासमा चाहिँ के के हुनसक्छ त? एउटा चाहिँ टिमको नाम हुनसक्छ अनि टिमको लोगोको युआरएल हुनसक्छ है त। हुन्छ, फाइनल स्ट्रिङ नेम हो अनि फाइनल स्ट्रिङ लोगो युआरएल है, लोगो युआरएल। ओके, यो दुईटा भयो। अहिले अब हामीले चाहिँ यसलाई चाहिँ अब यसको चाहिँ अब कन्स्ट्रक्टर हामीले बनाउन सक्छौँ है। त्यसको लागि चाहिँ के हुन्छ, कन्स्ट्रक्टर टिम एक एक यहाँ सरी, तपाईँले यहाँ यसमा क्लिक गरेर यो बत्ती जस्तोमा क्लिक गरेर जेनेरेट कन्स्ट्रक्टरमा क्लिक गर्न सक्नुहुन्छ अनि यसले कन्स्ट्रक्टर बनाइदिन्छ। अनि ओके, कन्स्ट्रक्टर बनायो तर इरर के दिइरहेछ, अनडिफाइन्ड क्लास रिक्वायर्ड भनेर आइरहेछ। ओके, किन आयो? हाम्रो प्रोजेक्टमा नल सेफ्टी छैन क्या? ओके, हाम्रो प्रोजेक्टमा नल सेफ्टी रहेन रहेछ, किनकि यो नल सेफ्टी चाहिँ 2.12 देखि मात्रै आएको, यो चाहिँ हाम्रो 2.10 रहेछ, त्यही भएर यसमा नल सेफ्टी छैन। 2.12 गरौँ यसलाई। अनि त्यसपछि फेरि एकचोटि फ्लटर यो प्रोजेक्टमा जाउँ, युट्युबभित्र हाम्रो सुपर लिग नेपाल अनि पब प्याकेजेस पब गेट गरौँ, pub get, okay, pub get, okay, pub get packages गर्नुपर्ने होइन, के हो, pub get packages, pub get packages गरौँ, सबै डिपेन्डेन्सी आयो। ओके, अब चाहिँ हाम्रो यहाँ यो नल हुनसक्छ भन्ने कुराहरू आउन थाल्यो होला। ओके, यो नल हुँदैन भन्ने कुरा राखौँ हामीले। ओके, हुन्छ, यो रिक्वायर्ड पनि भयो। अब टिम भन्ने हामीले बनाइसकेपछि अर्को के हुनसक्छ, टिम पछाडि के छ हाम्रो यता फिक्सर्स छ है। फिक्सरको लागि क्लास बनाऊ, क्लास फिक्सर। फिक्सरमा चाहिँ के के हुन्छ, हाम्रो फिक्सरको नाम हुन्छ, क्वार्टर फाइनल सेमी फाइनल के हो भनेर, अनि टिम हुन्छ, टिम 1 र टिम 2 है। अनि त्यस पछाडि रिजल्ट हुन्छ कति आयो भन्ने कुरा, अनि त्यसपछि डेट टाइम हुन्छ, यो डेट हुन्छ, अनि त्यस पछाडि हाम्रो भेन्यू हुन्छ। हुन्छ, त्यसो भए हामीले गर्न सक्छौँ फाइनल स्ट्रिङ नेम हो, फिक्सरको नाम फाइनल, अनि यो चाहिँ टिम हुन्छ, टिम 1, यो टिम टाइपको टिम 1 भयो, अनि फाइनल टिम, टिम 2 भयो, अनि त्यसपछि final list of integer, integer चाहिँ रिजल्ट कति भयो, 2 1 1 0 0 2, त्यस्तो चाहिँ रिजल्टमा चाहिँ हामीले एउटा एरे बनाएर राख्नेछौँ। अनि त्यस्तै गरी हामीले चाहिँ final string date time, string date टाइमलाई चाहिँ स्ट्रिङमै राख्छौँ अहिलेलाई, पछि हामीले अब डेट टाइममै राख्ने हो भने नि हामीले त्योबाट पार्स गरेर निकाल्न सक्छौँ, तर अहिलेलाई चाहिँ हामीले स्ट्रिङ भयो भने पुग्छ है त। फाइनल स्ट्रिङ भेन्यू, ओके, यसको पनि हामी त्यसै गरी कन्स्ट्रक्टर बनाउनेछौँ, जेनेरेट कन्स्ट्रक्टर हो, यो कन्स्ट्रक्टर बन्यो। अनि त्यसै गरी हामीले अर्को के छ, लिग स्ट्यान्डिङ, यो लिगको स्ट्यान्डिङ छ नि, यो यसको बनाउनेछौँ। यसको लागि नि हामीले class league LEAGUE STANDING league standing, त्यसमा चाहिँ के हुन्छ, फाइनल टिम हुन्छ, टिम अनि फाइनल इन्ट के छ, match played, final int win draw loss छ है, win final draw final loss. Okay, win draw loss भयो। तपाईँहरूलाई हेर्न अलिक सजिलो होस् भनेर म अलिक ठुलो बनाउँछु। हुन्छ, विन ड्र लस, अनि त्यसपछि लसपछि गोल हानेको जिएफ भनेको फाइनल इन्ट जिएफ गोल हानेको, गोल फरवर्ड होला यसलाई, I don't know. Final int GA भनेको गोल एक्वायर्ड होला, I don't, त्यस्तो लाग्छ मलाई। जिए र जिएफको के हो, गोल जिए जिएफ भनेको के हो, जिए र जिएफ भनेको गोल एक्वायर्ड र ए गोल अगेन्स्ट र goal for. Okay, goal against र गोल फर भनेको कति गोल हान्यो, अनि त्यसपछि गोल अगेन्स्ट भनेको चाहिँ आफूले गोल खाएको। अनि त्यसपछि plus minus final int plus minus plus माइनसै भनौँ त्यसलाई होइन, गोल डिफ्रेन्स नै भनिन्छ त्यसलाई, जिडी लेखौँ त्यसलाई गोल डिफ्रेन्स है त। अनि त्यसपछि फाइनल इन्ट पोइन्ट्स, कति पोइन्ट आयो हुन्छ। यसको लागि हामी कन्स्ट्रक्टर बनाउँ। ओके, अब लिग स्ट्यान्डिङ पछि चाहिँ हाम्रो फाइनल के छ, टप गोल स्कोरर है त, क्लास गोल स्कोरर होइन, अनि त्यसको चाहिँ फाइनल स्ट्रिङ प्लेयरको नाम, अनि final int number of goals है त। यति भयो भने हाम्रो कन्स्ट्रक्टरहरू हामीलाई चाहिने बेसिक कन्स्ट्रक्टरहरू भयो। अब यो सबै कन्स्ट्रक्टरहरूलाई एकसाथ राख्नको लागि चाहिँ हामी सुपर लिग भन्ने कन्स्ट्रक्टर बनाउनु, सरी मोडल बनाउनेछौँ। क्लास सुपर लिग, अनि यसमा चाहिँ के हुन्छ, फाइनल लिस्ट अफ टिम हुन्छ, टिमहरूको लिस्ट हुन्छ होइन, टिम्स भनौँ त्यसलाई, teams, yes. Final list of के हुन्छ, फिक्स्चर हुन्छ, त्यसलाई चाहिँ हामीले फिक्स्चर्स भनौँ। अनि त्यसपछि फाइनल लिस्ट हुन्छ के को, लिग स्ट्यान्डिङको, त्यसको चाहिँ लिग स्ट्यान्डिङ्स। ओके, अनि फाइनल लिस्ट हुन्छ गोल स्कोररको, त्यसको नाम चाहिँ गोल स्कोरर्स हो। यसको पनि कन्स्ट्रक्टर बनाऊ। ओके, ल हाम्रो मोडल चाहिँ यति हो, मोडल रेडी भइसकेको छ। अब मोडल रेडी भइसकेपछि चाहिँ हामी यता लेख्नको लागि रेडी भएका छौँ है। अब हामी यसलाई लेख्नको लागि चाहिँ हुन्छ, यो सबैको लागि चाहिँ अब हुन्छ, यो सबैको लागि चाहिँ हामी मेथडहरू बनाउन सक्छौँ यसमा। अब हामीलाई यो चाहिएन, हामीलाई पहिला युज गरेको कुराहरू यहाँसम्म चाहिएन, यतिसम्म चाहिँ यही भयो। यस पछाडि चाहिँ अब हामीले अरू गर्न सक्छौँ, अब बाँकी कोडहरू लेख्न सक्छौँ है त। बाँकी कोडमा चाहिँ फाइनल एउटा के हो, participating team, PRTICIPATING teams, participating teams भयो। त्यसलाई चाहिँ गेट पार्टिसिपेटिङ टिम्स भनेर लेख्न सक्छौँ हामीले। गेट पार्टिसिपेटिङ टिम्स भन्ने एउटा मेथड भयो। यसमा चाहिँ हामीले के पठाउन सक्छौँ भने त्यसको सेलेक्टर पठाउने छौँ होइन। त्यसै गरी अर्को के हुन्छ, फाइनल, पहिला यो इम्प्लिमेन्ट गरौँ है त। इम्प्लिमेन्ट गरेर पहिला हेरौँ, अनि त्यसपछि अरू पालेपिलो गरौँला। यसमा चाहिँ प्रिन्ट पार्टिसिपेटिङ टिम्स गर्न सक्छौँ हामीले। अनि गेट पार्टिसिपेटिङ टिम्स भयो। अब यो मेथड बनाउन सकिन्छ हामीले होइन। यसमा चाहिँ के पठाउन सकिन्छ भने हामीले HTML dot query selector all के छ हाम्रो, हामीले अस्ति यसको पत्ता लगाएको थियौँ, के थियो यसको सेलेक्टर, यसको सेलेक्टर चाहिँ रोभित्रको क्लब लिस्ट थियो है। डकुमेन्ट डट क्वेरी अल रोभित्रको क्लब लिस्ट हो यो थियो, यो सातवटा है त। हुन्छ, सेलेक्टर डट रोभित्रको डट क्लब लिस्ट। ओके, यो पठाउनेछौँ हामीले त्यहाँभित्र। अनि यो मेथड बनाऊ, क्रिएट मेथड। ओके, यसले यो मेथड बनाइन्छ, गुड। हामीलाई यो स्ट्याटिक पनि बनाउनु पर्दैन, भोइड होइन, यसले चाहिँ के रिटर्न गर्छ, लिस्ट अफ के गर्छ, टिम रिटर्न गर्छ।
हो। यो इम्पोर्ट गरौँ अनि यसमा चाहिँ अहिलेलाई चाहिँ रिटर्न खाली एरे गरिदिउँ। अनि यसमा इरर आयो कि instance method can be access static method। यो स्ट्याटिक थियो। ओके, भनेपछि यसलाई पनि स्ट्याटिकै बनाउनुपर्छ भन्ने कुरो भन्यो, STATI static. Okay, यो मेथड पनि बनाएको छ हामीले। ल, यो मेथडलाई अब इम्प्लिमेन्ट गरौँ है। यो मेथड चाहिँ के हुन्छ अब, यो यसले चाहिँ अब यो क्वेरी सेलेक्टर डट अल भन्दा नि यसले चाहिँ के हो, यो चाहिँ हाम्रो टिम्स भयो होइन। यसले सेलेक्ट गरेर टिम्स रिटर्न गर्छ नि त, यहाँ यसले सेलेक्ट गरेर टिम्स रिटर्न गर्छ र त्यो टिम्समा चाहिँ हामीले लुप गर्न सक्छौँ, रिटर्न टिम्स होइन डट म्याप गर्न सक्छौँ त्यो सबै भएको उमा। अनि म्याप गरेर चाहिँ के रिटर्न गर्न सक्छौँ भने हामीले टु लिस्ट गर्नुपर्छ यसलाई, म्यापलाई लिस्टमा फेरि कन्भर्ट गर्नु पऱ्यो होइन। यहाँ रिटर्न गर्दाखेरि चाहिँ टिम रिटर्न गर्छौँ अनि टिममा चाहिँ नेम चाहिँ के हुन्छ, e dot text dot trim, हामीले अस्ति नै गरेको कोड हो यो होइन। अनि लोगो पत्ता लगाउन, लोगो निकाल्नको लागि चाहिँ यसले सजेसन दिइरहेको छ, अलिअलि मिल्छ है। लोगोको लागि चाहिँ के छ, लोगो चाहिँ के भित्र हुन्छ भने हाम्रो यो ई, अब यो ई के हुन्छ हाम्रो हेर्नु त, 0, यो डिप भयो, यो डिपभित्रको एङ्कर ट्यागको एचआरइएफभित्र हुन्छ त्यसको लोगोको युआरएल होइन। ए होइन, त्यो चाहिँ क्लबकै लिङ्क भयो, तर के भित्र हुन्छ, इमेज ट्यागभित्रको एसआरसीभित्र हुन्छ है त। त्यसो भए के गर्न सक्छौँ हामीले त्यो e dot query selector, e dot query selector, query selector चाहिँ केमा हुन्छ हाम्रो इमेज ट्यागमा है, आइएमजी इमेज ट्यागमा। अनि त्यसपछि त्यसको चाहिँ एट्रिब्युट्समा के एट्रिब्युट चाहिएको हामीलाई, एसआरसी भन्ने एट्रिब्युट चाहिएको, अनि त्यसलाई पनि हामीले ट्रिम गर्न सक्छौँ है त। ओके, यो चाहिँ नल हुन पनि सक्छ भनेर भन्छ, तर हामीलाई चाहिँ थाहा छ कि यो नल हुँदैन भनेर है, त्यही भएर हामीले त्यो राख्न सक्छौँ त्यहाँ। ओके, त्यो रिटर्न गरेपछि भयो। ओके, let's print it होइन, ल प्रिन्ट गरौँ। डार्ट सिडी बिनभित्र जाउँ अनि डार्ट यो रन गरौँ। Let's see, हो instance of team, instance of team, instance of team, instance of team भनेर आयो नि। हो, यसलाई टु स्ट्रिङ भन्ने यसमा मेथड नभएको कारणले यो इन्स्टेन्स अफ टिम भनेर आएको, नत्र यसमा चाहिँ टु स्ट्रिङ भन्ने मेथड पनि भएको भए चाहिँ यसको पुरै त्यो भ्यालु पनि यसले प्रिन्ट गर्थ्यो होइन। त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने हाम्रो एउटा एक्सटेन्सन छ, मैले जहिले पनि युज गर्छु, डार्ट डाटा मोडल भन्ने, डार्ट डाटा मोडल भन्ने हो, यो dart data class generator है, यसको नाम डार्ट डाटा क्लास जेनेरेटर भन्ने छ। म चाहिँ यही युज गर्छु, यो पनि इन्स्टल गर्नु तपाईँहरूले पनि। अनि के गर्न सक्नुहुन्छ भने यसको यो कन्स्ट्रक्टर तलदेखि गर्दा है त, यो कन्स्ट्रक्टर हटाइदिउँ, यसको कन्स्ट्रक्टर हटाइदिउँ। अनि त्यसपछि यसमा फेरि यो यसमा यो तपाईँले कमान्ड कन्ट्रोल डट गर्नुभयो भने यो आउँछ, कन्ट्रोल डट गर्नुभयो भने आउँछ, अथवा यो बत्ती जस्तोमा क्लिक गर्नुभयो भने आउँछ। कन्ट्रोल डट गरौँ अनि क्रिएट जेनेरेट डाटा क्लास भन्ने छ नि, यसमा क्लिक गरौँ अनि यसले पुरै डाटा क्लास बनाइदिन्छ कि। त्यसको लागि कन्स्ट्रक्टर पनि बनाइन्छ, कपी विथ मेथडहरू, टु म्याप पनि, फर म्याप पनि, जेसन इन्कोड गर्ने पनि, अनि यो टु स्ट्रिङ मेन हामीलाई इन्ट्रेस्ट भएको चाहिँ यो टु स्ट्रिङ पनि यसले बनाइन्छ है। यस्तै सबैमा गरौँ त्यस्तै, यसलाई हटाउने, कन्स्ट्रक्टर हटाउने, अनि त्यस पछाडि जेनेरेट डाटा क्लास हो, कन्स्ट्रक्टर हटाउने, जेनेरेट डाटा क्लास, कन्स्ट्रक्टर हटाउने, जेनेरेट डाटा क्लास, अनि फाइनली यसको पनि कन्स्ट्रक्टर हटाउने, जेनेरेट डाटा क्लास। ओके, यति भइसकेपछि चाहिँ अब हामीले प्रिन्ट गर्दाखेरि रियल नामै प्रिन्ट हुन्छ है त। के भयो? ओके, यहाँ कहाँ, ओके यहाँ हाम्रो अलिकति त्यसले जेनेरेट गरेको कोडमा अलिकति प्रब्लम छ जस्तो हेरौँ। ओके, यहाँ यसले क्वेसन मार्क राखेको छ, क्वेसन मार्क चाहिँदैन किनभने हामीले टिम्स नल हुन्छ हुँदैन भन्ने हामीलाई थाहा छ है त। यो क्वेसन मार्क यसले राखेको छ, यो क्वेसन मार्कहरू चाहिँदैन। ओके, अब हुन्छ होला। Let's try to run it again. Error आएन थियो है त अघि नै। अब चाहिँ यो शुद्धै प्रिन्ट भयो। यहाँ लोगोमा यो लोगो म्यास, यो लोगो भयो, अनि विराटनगर एफसी, बुटोल लुम्बिनी, यो सबै भयो। अब हामीले सबै एकै ठाउँमा प्रिन्ट भएको कारणले यस्तो देखेको, हामीले स्ल्यास एन गर्दै प्रिन्ट गरेको है, अलि राम्रो देखिन्थ्यो है त। ओके, अब यो पार्टिसिपेटिङ टिम्स पनि हामीले पार्टिसिपेटिङ टिमको मेथड पनि लेखियो। अब यसलाई हामीले कोल्याप्स गरिदिउँ। यो हामीले यस्तो कोल्याप्स गरेपछि यो कोड अलिक सजिलै भन्नाले त्यसले धेरै ठाउँ खाँदैन भनेर हामीले त्यो कोल्याप्स गर्न सक्छौँ है। त्यस पछाडि हामीले अर्को मेथड बनाउँ। अर्को मेथड चाहिँ के भयो? पार्टिसिपेटिङ टिम पछि के चाहियो हामीलाई? पार्टिसिपेटिङ टिम पछि हामीलाई फिक्चर्स चाहियो होइन त। Final fixtures FIXTURES equals to get fixtures। अनि यसमा चाहिँ हामीले हाम्रो सेलेक्टर के हुन्छ, हाम्रो फिक्चरको लागि सेलेक्टर के हुन्छ हेरौँ है त। हामीलाई चाहिँ यो टेबल सेलेक्ट गर्नु परेको छ फिक्चरको लागि हो। तर यो टेबल चाहिँ के हुन्छ भने हरेक यो क्लिक गर्दाखेरि फरक फरक टेबलहरू हुन्छ कि। यहाँ है त के हुन्छ, एक्सपेक्ट गरौँ फरक फरक टेबल त्यहाँ रेन्डर हुन्छ है। अहिले यो टेबल छ नि त, यो टेबल ओके, यहाँ न यहाँ टल्ने टेबल छ यस्तै नाम भएको है। तर हाइलाइट चाहिँ यो मात्रै हुन्छ किनभने अहिले यो मात्रै डिस्प्ले भएको छ, यो सबै हिडन छ है। फर इक्जाम्पल मैले यहाँ राउन्ड 6मा थिचेँ भने यो चाहिँ देखाउन थाल्छ है। राउन्ड 5मा क्लिक गरेँ भने यो चाहिँ देखाउन थाल्छ। यसले चाहिँ के गर्छ भने एक्टिभ कुन छ त्यसलाई देखाउने गर्छ है। त्यसपछि हामीले के गर्न सक्छौँ भने यो सबै टेबललाई चाहिँ यो सबै हामीलाई यो सबै यो यहाँ भएको कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा, एक एक दुई तिन थ्री थ्री चाहिँ नाइन होइन, नौवटा टेबल हामीलाई चाहियो नि। नौवटा टेबलै सेलेक्ट गर्नलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यो टेबल सेलेक्ट गर्नुपर्ने हो हामीले। अनि यो टेबल चाहिँ एकचोटि हेरौँ है, क्लास टेबललाई सेलेक्ट गर्दा के हुन्छ, कतिवटा टेबल सेलेक्ट गर्छ यसले हेरौँ है त। Document dot query selector all dot टेबललाई select गरौँ, 11वटा गऱ्यो, हामीलाई 9वटा चाहिन्थ्यो, 11वटा गऱ्यो, 9वटा यहाँको गऱ्यो, 10वटा अनि 11वटा गऱ्यो नि। त्यसलाई चाहिँ के गर्न सक्छौँ भने हामीले फर्स्टको 9वटा लिन पनि सक्छौँ भने हामीलाई इच्छा लाग्यो भने फर्स्टको 9वटा यो सबै सेलेक्ट गरेर फर्स्टको 9वटा लियो भने चाहिँ यसको लागि आउँछ भन्ने कुरा हामीलाई थाहा हुन्छ नि। त्यही भएर हामीले फर्स्टको 9वटा लिन पनि सक्छौँ, तर हामी अझ प्रिसाइज हुनलाई ट्राई गर्न सक्छौँ, गेस गर्न सक्छौँ हामीले। यहाँ ट्याब लिस्टभित्रको चाहिँ ट्याब लिस्ट भनेको चाहिँ अर्कोमा रहेछ, ट्याब कन्टेन्ट भयो, यो ट्याब बक्स स्लाइड। ओके, यो ट्याब बक्स स्लाइड चाहिँ यो पुरैलाई यो पुरै जस्तो छ होइन। Let's try it, tab box slide. Okay, यहाँ स्पेस भयो। ओके, यसले 9वटा रिटर्न गर्यो भने चाहिँ यो यहाँभित्रकोहरू रिटर्न गर्यो है त यसले। यहाँ हेरौँ, हो यसले यहाँको रिटर्न गरेको रहेछ। यो चाहिँ अहिले हिडन भइरहेको छैन, त्यही भएर यसलाई मात्रै हाइलाइट भयो त है त। ओके, हामीले चाहिँ यही क्लासले युज गर्न सक्छौँ। Okay, html dot query selector all row fix यो होइन। ओके, यो चाहिँ हो। अब हामीले यसलाई क्रिएट गर्न सक्छौँ, create method. Okay, create fixtures कहाँ क्रिएट भयो मेथड? ओके, त्यहाँ क्रिएट भएछ। यसलाई चाहिँ एड गरौँ get fixtures. Okay, let's implement get fixtures. यसलाई चाहिँ हामीले के भनेर लेख्न सक्छौँ? फिक्चर्स भनेर लेख्न सक्छौँ है। Okay, now let's try to implement it. हामीले चाहिँ के गर्नु, फिक्चर्समा चाहिँ हामीलाई के पनि चाहिएको छ एक्चुली हाम्रो मोडल हेरौँ है त। फिक्चरमा चाहिँ हामीलाई fixture, okay this is fixture. फिक्चरमा चाहिँ हामीलाई टिम पनि चाहिने भएको हुँदा, हामीले चाहिँ यसमा चाहिँ यो मेथडमा चाहिँ टिम पनि पास गर्नुपर्ने हुन्छ है त। टिम्स पनि, पार्टिसिपेटिङ टिम्स पनि, किनभने हामीले चाहिँ त्यो यो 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 एर यो मेथडभित्र, ए सरी, यो लिस्ट अफ केमा, लिस्ट अफ फिक्चरमा, फिक्चरभित्र पनि टिम हुन्छ नि त। त्यही भएर चाहिँ हामीले टिम पनि पठाउनुपर्छ है त। यहाँ लिस्ट अफ टिम, यो चाहिँ किन भनेर ट्याक्क अहिले थाहा हुन्छ है। हामीले यहाँ टिम पत्ता लगाउनु पर्ने हुन्छ क्या, त्यो फिक्चरको लागि कुन टिम हो भनेर। ओके, रिटर्न गरौँ अहिले खाली, यो खाली रिटर्न गर्न सक्छौँ, खाली अरे होइन। त्यसको गरेर चाहिँ के भयो यहाँ, avoid types as parameter. Okay okay, यहाँ टाइप लेख्नु पऱ्यो टिम्स, यहाँ लेख्नु पऱ्यो टिम्स। ओके, यसलाई अलिकति सानो पारौँ होला, देख्न अलि अप्ठ्यारो भयो जस्तो लाग्यो मलाई, धेरै ठुलो भएर पनि है। यसलाई चाहिँ के गर्न सक्छौँ हामीले चाहिँ सबभन्दा यो सबैमा यो यसमा यो हामीले डबल लुप लाउनु पर्ने हुन्छ क्या। यहाँ एकचोटि यो टेबल सबै टेबल यो माथि टेबल माथि लुप लाउनुपर्छ, अनि टेबलभित्रको पनि यो फिक्सरभित्र लुप लाउनुपर्छ नि होइन। त्यो डबल लुप लाउने भएको कारणले चाहिँ हामीले यो म्यापले मात्रै गर्न अलिक अप्ठ्यारो हुन्छ, त्यही कारणले चाहिँ हामीले चाहिँ फर इच गर्नेछौँ। र त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने पहिला फाइनल लिस्ट अफ फिक्चर भन्ने एउटा एरे बनाउँ। एउटा एरे बनाउँ अनि रिटर्नमा चाहिँ लिस्ट फिक्चर्स रिटर्न गर्न सक्छौँ हामीले। यहाँभित्र चाहिँ अब हामीले यसले के भन्छ भने omit type annotations for local variables भन्छ नि, टाइप एनोटेसन लोकल भेरिएबललाई टाइप एनोटेसन चाहिँदैन अरे। ल ओके भनेपछि त्यसपछि हामीले यसलाई के गर्न सक्छौँ, यहाँ फिक्चर लेख्न सक्छौँ। ओके, त्यसरी पनि हामीले टाइप डिफाइन गर्न सक्छौँ है त। भनेपछि अब हामीले के गर्न सक्ने भयौँ, fixtures dot for each गरेपछि यहाँ हाम्रो एउटा टेबल, यहाँभित्र एउटा टेबल आयो, यी भनेको चाहिँ टेबल हो। फाइनल, अब त्यो टेबलभित्रको सबै रोहरू गेट गर्नु पऱ्यो। Rows equals to e dot query selector all होइन, के गर्नु पऱ्यो, टेबल रो, टेबल रो हो। टेबल रोमा पनि हाम्रो के हुन्छ, टेबल रो सबै सेलेक्ट गरिसकेपछि यो फर्स्टको लाइन पनि सेलेक्ट हुन्छ नि, तर हामीलाई फर्स्टको लाइन चाहिँदैन। अनि त्यस पछाडि यो सेकेन्डको लाइन पनि चाहिँदैन है। 0 र 1 नचाहिने भयो, 2देखि मात्रै चाहिने हो, यो मात्रै चाहिने हो नि, यति यहाँदेखि मात्रै चाहिने हो नि त। अनि त्यही भएर 2देखि मात्रै हामीले लुप लाउनुपर्छ है त। रोज डट सब लिस्ट भन्ने हुन्छ एउटा हाम्रो मेथड। सब लिस्टले चाहिँ त्यो लिस्टको सब लिस्ट दिन्छ क्या हामीलाई। फर भन्नुपर्दा भन्नाले अब हामीले यहाँ 2 लेख्यौँ भने 2देखि उता मात्रै आउँछ क्या, यो 0 र 1 आउँदैन, 2देखि मात्रै उताको आउँछ लिस्ट है। 2देखि मात्रै हामीले लिने, अनि त्यस पछाडि के गर्ने, फर इच गर्ने यसमा हो। अनि यसमा इलिमेन्ट आयो, ओके गुड होइन। अब चाहिँ हामीले के गर्न सक्छौँ, फाइनल म्याच इक्वल्स टु प्रत्येक म्याच भनेको चाहिँ e dot query selector, e dot element, sorry element dot query selector all table data हो। यो भित्रको पनि टेबल डाटा हो नि, यो हरेक यो टेबल डाटा लिनु पऱ्यो नि, यो हरेक भ्यालु, यो रोको हरेक भ्यालु चाहिँ टेबल डाटामा हुन्छ, त्यही भएर टेबल डाटा लिनु पऱ्यो। फाइनल, सरी टेबल डाटामा हामीले लिइसकेपछि चाहिँ अब हाम्रो final fixture equals to match 1 हो। फिक्चर भनेको चाहिँ कि हाम्रो यो 1 को हो नि, यो भर्सेस यो चाहिँ हाम्रो एक्चुअल फिक्चर भयो नि, कुन भर्सेस कुन भन्ने कुरो। अनि भनेपछि फाइनल हाम्रो टिम 1 को नाम त्यहाँबाट एक्सट्र्याक्ट गरौँ। फाइनल टिम 1 इक्वल्स टु के हुन्छ, फिक्चर डट चिल्ड्रेन, यहाँ र यो हाम्रो रिटर्न भएको छ। ओके let's go, यो रन गरौँ। अनि त्यसपछि हाम्रो फर इक्जाम्पल यो 0 को भयो भने यो टेबल भयो, यो टेबलबाट नि हामीले के गरेका छौँ, डकुमेन्ट ए डकुमेन्ट भएन, त्यही डकुमेन्ट भयो, query selector all, query selector all गरेर के लिएको छौँ, त्यहाँभित्रको हामीले टेबल रो लिएको छौँ हो। टेबल रो त्यहाँभित्र तिनवटा हुने रहेछ, भर्खर यो सेलेक्ट भएको यो क्वार्टर यो यसको हो तिनवटा, यो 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 भनेपछि हामीले फर्स्ट र सेकेन्ड अमिट गरेको छौँ भनेपछि टूको मात्रै भयो यसको लागि हो, यो भयो। अब यो टू पछि पनि हामीले के गरेको छौँ, टू पछि पनि हामी के गरेको छौँ, क्वेरी सेलेक्टर टेबल डाटामा गरेको छौँ, डट क्वेरी सेलेक्टर केमा, टेबल डाटामा गरेको छौँ। ओके सरी टेबल डाटामा गरेको छौँ, यो अलिक ठुलो पारौँला है, देखिन होला। ओके यो टेबल डाटामा गरेको छौँ, यो प्रिन्ट गरौँ। अब चाहिँ टेबल डाटा आयो, क्वेरी सेलेक्टर अल गर्नु पनि थियो, सरी क्वेरी सेलेक्टर अल हो। अब टेबल डाटाहरू यहाँ आयो, यो त्यहाँ है हाइलाइट भएको है हो। हाम्रो अब एक्चुअल फिक्चर चाहिँ केमा छ भने चाहिँ हामीले 1मा छ भनेको थिएँ नि मैले, एक्चुअल फिक्चर 1मा हो, यहाँ छ नि एक्चुअल फिक्चर भनेको त्यो हो। त्यहाँबाट चाहिँ हामीले अब के लिन खोजेको, टिमको नाम लिनलाई चाहिँ के गर्नु पऱ्यो, त्यहाँभित्र चाहिँ हामीले एङ्कर ट्यागमा रहेछ टिमको नाम, अनि ड्यासले स्प्लिट भएको रहेछ नि होइन। त्यसपछि हामीले के गर्न सक्छौँ भने यसको चाहिँ चिल्ड्रेन, हामीले चिल्ड्रेन रिटर्न गऱ्यौँ भने त्यो दुइटा रिटर्न हुन्छ है त। चिल्ड्रेन रिटर्न गऱ्यौँ भने त्यो दुइटा रिटर्न हुन्छ। Dot CHILDREN CHILDREN children. Okay children return गऱ्यो भने चाहिँ त्यो दुइटा एङ्कर ट्याग रिटर्न हुन्छ है त।
यो र यो दुईटामा चाहिँ हाम्रो नामहरू छ नि हो। त्यसरी नै हामीले चाहिँ अब चिल्ड्रेन गरेर जेरो गऱ्यौँ भने चाहिँ जेरोमा चाहिँ के आउँछ, डट टेक्स्टमा चाहिँ डट ट्रिममा चाहिँ हाम्रो फर्स्ट टिमको नाम आउँछ हो। त्यसै गरी final team two equals to यही, तर टूमा चाहिँ है त टिमको सेकेन्ड टिमको नाम नै भयो। अब हामीले के गर्न सक्छौँ, फिक्सरमा त्यो एड गर्न सक्छौँ। Fixtures dot add, sorry add के गर्न, फिक्सर बनाउँछौँ। अनि त्यस पछाडि ओके नाम, फिक्सरको नाम चाहिँ केमा हुन्छ हाम्रो रोजको, यो रोजको होइन जेरोमा, ए सरी जेरोमा होइन, ए अँ रोजको जेरो हो, यो रेजहरू छ रोजहरू छ नि, यो 0 1 रोजको वानमा, सरी यो जेरो रो भनेको यो भयो, वान रो भनेको यो वान रोमा चाहिँ वान रोमा डट टेक्स्ट डट ट्रिम हो, यहाँ चाहिँ हाम्रो नाम छ। अनि त्यस पछाडि टिम वानको नाम चाहिँ टिम्स, टिम वान। अब हामीलाई टिमको नाम त थाहा भयो यहाँ, तर टिमको नामबाट चाहिँ हामीलाई एक्चुअल टिम अब्जेक्ट चाहियो नि, त्यही भएर हामीले टिम्स डट फाइन्ड होइन फर्स्ट वेयर गर्नुपर्छ है, dot first where element dot टिमको नाम थाहा पाउनु, टिमको नाम अनुसारले हामीले चाहिँ टिमलाई सेलेक्ट गर्नुपर्छ। Element dot name equals to त्यो चाहिँ टिम वान हो। त्यो टिम्स भन्ने पुरै एरेमा जुनको नाम चाहिँ यहाँ थाहा भएको नामसँग इक्वल छ त्यो चाहिँ टिम वान हुने भयो। त्यसै गरी हाम्रो टिम टूको लागि त्यस्तै हुने, टिम्स डट फर्स्ट वेयर के भयो element dot name equals to team two भएको चाहिँ टिम टूमा जाने भयो। रिजल्ट हाम्रो के हुने भयो, अब रिजल्ट के हुने भयो हेर है त। रिजल्ट चाहिँ केमा छ, जेरो, यो म्याचको 0 1 2 3मा छ, थ्रीमा छ हो किन, ओके थ्रीमा छ भनेपछि हाम्रो म्याचको थ्रीमा छ, तर त्यसलाई चाहिँ हामीले एरेमा कन्भर्ट गर्नुपर्ने छ नि त। हामीले डट त्यहाँको टेक्स्ट लियौँ अनि त्यसपछि त्यसलाई ट्रिम गरिदिउँ हो, अनि त्यसलाई चाहिँ हामीले स्प्लिट गर्न मिल्छ केले, किनभने यहाँ बिचमा ड्यास ड्यास छ नि त, स्पेस ड्यास हो, स्पेस ड्यास ड्यास स्पेस हो, त्यसलाई त्यो गरेपछि ट्रिम भयो। तर हामीले त्यसलाई फेरि अब यो चाहिँ स्ट्रिङ भयो, स्ट्रिङको एरे भयो, तर हामीलाई चाहिँ इन्टको एरे चाहिन्छ नि, त्यही भएर हामीले म्याप गरौँ यसलाई, अनि ई पठाउँ, अनि त्यसपछि इन्ट डट पार्स गरौँ त्यसलाई ईलाई, अनि त्यसपछि त्यो म्यापलाई डट टु लिस्ट गरौँ हो। त्यो भएपछि चाहिँ अब हाम्रो एरे अफ गोल आउँछ है। अब डेट टाइम चाहिँ हाम्रो म्याच फोरमा छ, 0 1 3 3 0 1 2 3 4मा छ है। म्याच फोरमा चाहिँ हाम्रो डेट एन्ड टाइम छ, डट टेक्स्ट डट ट्रिम गर्न सक्छौँ ओके। अनि त्यसपछि हाम्रो फाइनली भेन्यू चाहिँ केमा छ, म्याच फाइभमा छ ओके। हुन्छ, यसलाई सेभ गरौँ। यो सबै एड भयो। अब एड भइसकेपछि यसलाई रिटर्न गर्न सकियो ओके। ओके, यो मेथड चाहिँ एकदमै हाम्रो सबभन्दा कम्प्लेक्स मेथड यही हो है, सबभन्दा कम्प्लेक्स मेथड यही हो। हामीले सबभन्दा कम्प्लेक्स मेथड लेखेको छौँ। यो मेथड तपाईँलाई लेख्नलाई अप्ठ्यारो भयो, राम्रोसँग बुझ्नु भएन भने भिडियो फेरि दोहोऱ्याएर हेर्नु होला, अथवा म चाहिँ यसको सोर्स कोड पनि गिटहबमा अपलोड गरेर तल डिस्क्रिप्सनमा राखिदिन्छु, अनि तपाईँले त्यहाँबाट सोर्स कोड हेर्न सक्नुहुन्छ र त्यहाँबाट गर्न सक्नुहुन्छ है त। यो चाहिँ अलिकति अब तपाईँलाई गाह्रो लाग्यो भने त्यति नआत्तिनुहोस्, किनभने यो अलिक अप्ठ्यारै छ, यो वेब स्क्रिपिङको कन्सेप्टहरू हो होइन। त्यही भएर अलिकति त्यो पुरै हेरेर कसरी यहाँ स्ट्रक्चर छ भनेर त्यो हेर्दै गर्नुपर्ने हुन्छ, त्यही भएर अलिकति गाह्रो नै हुन्छ, गर्दा गर्दा बानी पर्छ है त। ओके हुन्छ, यो फिक्सर्स हाम्रो आयो। एकचोटि फिक्सर्सलाई पनि प्रिन्ट गरेर हेरौँ। Print fixtures, okay, let's print and see है त। ओके खाली छ। ओके के भयो हेरौँ है त। ओके let's see हाम्रो कहाँ एरर भयो। यहाँ फरिसभित्र आएको, यो फरिसभित्र एकचोटि प्रिन्ट गरेर हेरौँ। प्रिन्ट यहाँभित्र प्रिन्ट म्याच प्रिन्ट गरेर हेरौँ यहाँसम्म ठिक छ कि छैन भनेर। Okay let's run it.
ओके, मैले अर्को एउटा लुप लाउन बिर्सेछु। ओके, मैले चाहिँ के भित्र मात्रै, रोभित्र मात्रै लुप, ओके होइन लगाएको छु यहाँ, यहाँ फिक्चर्सभित्र लगाएको छु। ओके, भनेपछि यहाँसम्म आएकै छैन है, भनेपछि यतातिर मिस्टेक छ रोमा। ओके, रोज यो लुपमै आएको छैन है, भनेपछि यहाँ यहीँ हेरौँ है, यहीँ प्रिन्ट गरौँ है त, यहाँ प्रिन्ट गरौँ, रोज प्रिन्ट गरौँ, के रोजमा के एरर छ? Okay, let's see. Okay, यहीँ प्रिन्ट भइरहेको छैन। Okay, get fixtures, what is happening? हामीले यहाँ सिलेक्टर राखेकै मिलेन जस्तो लाग्यो है। Tab slide, okay let's see यो सिलेक्टरले काम गरिरहेको छ कि छैन हेरौँ। क्लियर गरौँ, document dot query selector, query selector. यो चाहिँ एउटा डिबगिङ सेसन पनि भयो है, कसरी डिबग गरिन्छ भन्ने कुरो। ओके, यसले काम गरिरहेछ। ओके, काम गरिरहेछ, यो लुपभित्र चाहिँ किन काम गरेन भन्ने कुरा भयो है त। गेट फिक्चर्स यहाँबाट कल भएको छ। ओके, यो लुपभित्र यो रोज किन प्रिन्ट भएन भन्ने कुरो अचम्म लाग्यो क्या। हुन्छ, let's try to run it. Okay, get fixtures भने यो रन भइरहेको छ, यहाँभित्रको फर इच चाहिँ लन्च भएर छैन। ओ फिक्चर्स, यो फिक्चर्स प्रिन्ट गरौँ एकचोटि। फिक्चर्स, त्यसमा के रङ छ जस्तो? ओके, फिक्चर्स नै इम्टी छ। ओके, फिक्चर्स नै इम्टी छ, त्यही भएर चाहिँ एरर आइरहेको छ। ओके, यो टेबल क्लास होइन, यो टेबल चाहिँ ओके, यहाँ मलाई याद आयो के भएको भन्ने कुरो। ओके, मलाई थाहा भयो के भएको। यो हाम्रो कोडको प्रब्लम होइन है, यो हाम्रो कोडको होइन। डार्ट एचटिएमएलमा चाहिँ एउटा के इस्यु छ भने डार्ट एचटिएमएल हेरौँ, यसमा चाहिँ बग छ है, यो डार्ट एचटिएमएलमा भएको बग हो है यो। मलाई बल्ल याद आयो यहाँ एउटा बग छ भन्ने कुरो। डार्ट एचटिएमएल, अनि त्यसपछि यसको पुल रिक्वेस्टमा चाहिँ एउटा पुल रिक्वेस्ट छ। यो चाहिँ यहाँ के भयो भने Query selector fails and added to tested के भन्यो भने यहाँ छ इस्यु यहाँ छ। यहाँ चाहिँ के गरी हामीले यसरी यो यसले चाहिँ काम गर्छ, अनि यहाँ यो होइन जस्तो, मैले कमेन्ट गरेको छु कि यहाँ। ओके, यहीँ हो, यही, ओके यहीँ हो। मैले यहाँ स्ट्याक ओभरफ्लोमा इस्यु पनि बनाएको थिएँ है मैले, यो डिसेन्डेन्ट सेलेक्ट नहुने कुराहरू। यो यसरी मैले दुइटै क्लास यसरी युज गरेँ भने डिसेन्डेन्ट सेलेक्ट हुँदैन भनेर बग बनाएको थिएँ, बगको इस्यु बनाएको थिएँ मैले। अनि त्यो इस्युमा पुल रिक्वेस्ट बनेको छ, तर त्यो मर्ज भइसकेको छैन। त्यही भएर हामीले चाहिँ अहिले चाहिँ के गर्न सक्छौँ भने सेकेन्डको लागि चाहिँ क्लास, टेबल क्लास होइन, टेबल इलिमेन्ट चाहिँ गरौँ भन्ने कुरा हामीले गर्न सक्छौँ। टेबल इलिमेन्ट चाहिँ गरौँ, ल रन गरौँ। ओके, अब यहाँ अर्कै एरर आयो, यो चाहिँ ठिक छ। त्यो भनेपछि चाहिँ यहाँ लुपभित्र गइरहेछ भन्ने कुरो थाहा भयो नि। तपाईँलाई के कुरा थाहा भयो भने हाम्रो यो कोडको कारणले चाहिँ त्यो लुपमा नगएको, यहाँ इलिमेन्ट सेलेक्ट नभएको होइन, तर डार्ट एचटिएमएलमा एरर भएको कारणले हो। यहाँ डट गऱ्यो भने यसले क्लास सेलेक्ट गर्न खोज्छ, क्लास चाहिँ सेलेक्ट भइरहेको छैन कि, तर हामीले यहाँ इलिमेन्ट सेलेक्ट गर्दा चाहिँ सेलेक्ट हुन्छ है। तर यहाँ अर्कै एरर आयो, एरर चाहिँ के छ? ओके, मैले यहाँ प्रिन्ट गर्न खोजेको, यो प्रिन्ट नगरौँ, यो प्रिन्टमा चाहिँ ओके, फेरि रन गरौँ एकचोटि। Not in inclusive 1 2 3 list, line number 46 मा। ओके, यहाँ यसले 2 होइन नि त, यहाँ 0 1 हो नि त। ओके, 2, यो बग उसले गिटहब कोपाइलटले जेनेरेट गरेको बग है। ओके, किनभने त्यसले सजेस्ट गरेको कुरो मैले ओके भनेर इन्टर गर्दै थिएँ। ओके, यहाँ हाम्रो सबै प्रिन्ट भयो है त, हाम्रो फिक्चरहरू। क्वार्टर फाइनलमा के छ, ललितपुर भर्सेस बुटवल छ, अनि त्यस पछाडि चाहिँ गोल चाहिँ 1-0 छ। क्वार्टर फाइनलमा ललितपुर भर्सेस बुटवल छ, गोल चाहिँ 1-0 छ। ओके, हाम्रो फिक्चर्सको पनि काम भइसक्यो होइन, यसलाई पनि कोल्याप्स गरिदिउँ। अब यो फिक्चर पछिको हाम्रो अर्को काम के को बाँकी रह्यो, फिक्सर पछि लिग स्ट्यान्डिङ, फिक्सर पछि लिग स्ट्यान्डिङ है त। अब अलिक सजिलो सजिलो छ अघिको भन्दा। Final league STANDINGS league standings equal to get league standings होइन, गेट लिग स्ट्यान्डिङ्स। अनि गेट लिग स्ट्यान्डिङ्समा चाहिँ हामीले अब यो लिग स्ट्यान्डिङ सेलेक्ट गर्ने अब हाम्रो सेलेक्टर चाहियो होइन। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने हाम्रो चाहिँ यो सेलेक्ट, ओके, हामीले चाहिँ अब यो दुईवटा टेबललाई सेलेक्ट गर्नुपर्ने हुन्छ नि। हामीले चाहिँ के गर्न सकिन्छ भने यसमा चाहिँ ओके ग्रुप यहाँ टेबल र टेबल सबै टेबलमा युनिक नभएको कारणले अलि सेलेक्ट गर्न अप्ठ्यारो भएको छ क्या हो। त्यसपछि हामीले यसलाई के गरेर सेलेक्ट गर्न सक्छौँ भने यो चाहिँ के फिक्सर्सभित्रको टेबल हो, टेबल फिक्सर्सभित्रको टेबल हो है त। ट्राई गरौँ, फिक्सर्सभित्रको टेबल सेलेक्ट गर्दा कति टेबल सेलेक्ट हुँदो रहेछ हेरौँ है। Document dot query selector all होइन, डट फिक्सर्सभित्रको चाहिँ टेबल सेलेक्ट गर्दा 11वटा सेलेक्ट भयो, सबै सेलेक्ट भयो, सबैमा चाहिँ त्यही क्लास रहेछ है। त्यसो भए त्यो गरेर भएन। ओके, यो टेबल चाहिँ हाम्रो के गर्न सकिन्छ भने यो सेक्सन छ नि, यो सेक्सन लगत्तै यो टेबल छ है। भन्नाले यो सेक्सन लगत्तैको, यो सेक्सनको लगत्तैको डिममा चाहिँ त्यो छ, सेक्सनको लगत्तैको डिममा चाहिँ त्यो टेबल छ है त। भनेपछि हामीले चाहिँ के गर्न सक्छौँ भने सेक्सन्सको लगत्तैको यो फिक्सर्सलाई सेलेक्ट गरौँ अनि त्यहाँभित्रको टेबललाई सेलेक्ट गरौँ है त। मिल्छ मिल्दैन है, हेर है। सेक्सन्सको लगत्तैको टेबललाई गर्नलाई हामीले सेक्सन हो प्लस त्यसको लगत्तैको फिक्चर्स, ओके, त्यो गरेपछि त्यो दुईवटा हाम्रो टेबल आयो सेक्सन्सको लगत्तैको हो। ओके, हाम्रो चाहिँ HTML एलिमेन्टमा हेरेपछि त्यो थाहा भएको हामीलाई। यहाँ नै यो सेक्सन मैले पहिले खेलिसकेको भएर म यो थाहा भएको भए मैले यहाँ कोड पहिले अब HTML यसको पहिले राम्रोसँग हेरेको थिएँ, त्यही भएर मलाई राम्रोसँग झट्टै आएको भनौँ न। यो लिग स्ट्यान्डिङ अनि त्यसपछि त्यो गोल स्कोरर भनेर लेखेको छ नि, त्यसमा सेक्सन छ अनि त्यो भित्रको लगत्तैको यो फिक्सर्स भन्ने क्लासभित्रको भन्ने भयो क्या। अब हामीलाई त्यहाँभित्र यसले त के रिटर्न गर्यो, डिभ रिटर्न गर्यो, तर हामीलाई के चाहिएको, भित्रको टेबल चाहिएको नि त, त्यही भएर त्यहाँभित्रको टेबल। ओके, यो चाहिँ सेलेक्टर हामीले युज गर्छौँ है त। अब दुईवटा आएको छ, दुईवटा आएकोमा हाम्रो फर्स्ट चाहिँ हामीले लिग स्ट्यान्डिङलाई युज गर्छौँ अनि सेकेन्ड चाहिँ हामीले के गर्छौँ, टप गोल स्कोरर्सको लागि युज गर्छौँ है त। ओके, भनेपछि HTML dot query selector all, HTML dot query selector all हो, त्यहाँभित्रको चाहिँ हामीले त्यो हाम्रो सेलेक्टर भयो। अनि त्यसपछि हामीलाई यो लिग स्ट्यान्डिङमा पनि टिम चाहिने भएको कारणले चाहिँ हामीले यहाँ टिम्स, पार्टिसिपेटिङ टिम्स पठाउँछ है त, हाम्रो टिम सेलेक्ट गर्नको लागि। ओके, यो भइसकेको छ हामीले। अनि यो यहाँभित्रको हामीलाई फर्स्ट चाहिएको है, यो पनि क्रिएट गरौँ, क्रिएट मेथड। ओके, यहाँभित्र यो मेथड क्रिएट भइसकेको छ। ओके, यसलाई पनि कोल्याप्स गरिदिउँ। ओके, पार्टिसिपेटिङ टिम्स, यसलाई चाहिँ टिम्स भनेर लेखौँ यहाँभित्र हामीले। ओके, गेट लिग स्ट्यान्डिङ। अब गेट लिग स्ट्यान्डिङको लागि चाहिँ हामीले के गर्नु, अघि नै जस्तै हो, हामीले त्यही अब यो लुप लगाएको थियो नि हामीले यहाँभित्र टेबलभित्र, यो टेबलको रोभित्र हो, यो हो हामीलाई यो लुप चाहिँ चाहियो, यो लुप चाहिँ गर्नुपर्ने हुन्छ क्या। त्यही भएर हामीले चाहिँ अब यहाँभित्र चाहिँ हामीले छुट्टै फर इच लगाइरहनु परेन, रिटर्न के गर्न सक्छौँ हामीले त्यहाँभित्रको हाम्रो टेबल, त्यो चाहिँ हाम्रो टेबल फर्स्ट भनेको के हाम्रो यो फर्स्ट होइन, यसलाई टेबल भनौँ। अनि table dot query selector all, query selector all के गर्ने, टेबल रो गर्ने हो, टेबल रो सेलेक्ट गर्ने। अनि त्यस पछाडि त्यसको चाहिँ सब लिस्ट, यो रो गरिसकेपछि यो पनि आउँछ, जेरो पनि आउँछ नि, यो जेरो चाहिएन हामीलाई, वानदेखि मात्रै चाहियो हो। अनि डट सब लिस्ट वानदेखि, सरी वानदेखि डट म्याप गरौँ यसलाई। अनि इमा चाहिँ के रिटर्न, म्यापभित्र चाहिँ के रिटर्न गर्नु पऱ्यो हामीले, रिटर्न के हो हाम्रो यहाँ रिटर्न गर्नु परेको के हो, लिस्ट अफ लिग स्ट्यान्डिङ है त, league standing. Okay, return league standing. Okay, यो चाहिँ कति लामो छ तर सजिलो छ कोड है यसको।
ओके, हामीले सबभन्दा पहिला अब टिम पत्ता लगाउन चाहिँ के गर्नु पऱ्यो, यहाँ टिमको नाम छैन नि त, अनि टिमको सर्टकट दिएको छ यो के के आर के के भन्ने, अनि यो कन्सिस्टेन्ट अलिक छैन कि, अनि त्यही भएर त्यो टिमको आधारमा चाहिँ होइन, टिमको फोटोको आधारमा चाहिँ हामीले टिमलाई सेलेक्ट गरौँ है त। भनेपछि हामीले के गर्न सक्छौँ, फाइनल त्यो डाटा के अरे टेबल डाटाहरू चाहिँ हामीले query selector all table data गर्न सक्छौँ हो। टेबल डाटा हो नि त, यो सबै यो म्याच प्लेड विन ल ड्रस भनेको सबै table data, table data, table data, table data, table data हो नि। त्यो टेबल डाटाको लिस्ट हामीले त्यसमा यो भेरिएबलमा लगेर सेभ गरौँ होइन। त्यसपछि फाइनल टिम युआरएल हामीले निकालौँ। टिम युआरएल भनेको चाहिँ टेबल डाटाको हो, जेरोको टेबल डाटाको यो जेरोको यो इलिमेन्टको इन्सपेक्ट गरौँ, यो टेबल डाटाको अनि इमेज ट्यागको सोर्स है, त्यो टेबल डाटाको इमेज ट्यागको सोर्स, टेबल डाटा जेरोको हो डट क्वेरी सेलेक्टर, अघि नै गरेको जस्तै हो, सेलेक्टर इमेज ट्यागको हो, एट्रिब्युट्सबाट हामीले के एट्रिब्युट्सबाट सोर्स हो यो चाहिएको हामीलाई। टिम युआरएल आयो, त्यसपछि हामीलाई टिम चाहियो भनेपछि फाइनल टिम इक्वल्स टु के हुन्छ, teams dot first where the logo URL equal to team URL. Okay, के एरर आएछ यहाँ, भ्यालु अफ ओके ओके, हामीले यहाँ टु लिस्ट गर्न बिर्स्यो, यो म्याप पछि टु लिस्ट गर्नुपर्छ, त्यही भएर एरर आएको टु लिस्ट। ओके, टिम भयो है त। टिम पछि म्याच प्लेड, म्याच प्लेड भनेको त केही छैन, टिडिएसको 1 हो होइन, टिडिएसको 1 हो नि म्याच प्लेड भनेको 0 यो भयो, 1 यो म्याच प्लेड, अनि त्यसपछि dot team dot text, dot team dot text. Okay, किन ओके त्यो चाहिँ यसलाई चाहिँ टिम ऊ चाहिने भएको कारणले है त, इन्ट डट पार्स यो चाहिँ इन्टमा चाहिन्छ नि त हाम्रो, यसले त स्ट्रिङ रिटर्न गर्छ। हुन्छ, त्यसो भए के गर्न सक्छ हामीले, अब यसले हेरौँ टूमा हो, 0 1 2 टूमा हो कि होइन, विन हेरौँ है त, 0 1 2 विन टूमा हो, ओके गुड, थ्रीमा हो त्यो, गिटहब कोपाइलट कति रमाइलो छ, फाइभमा हो, सिक्समा हो, सेभेनमा हो, एटमा हो। ओके, त्यो पनि भयो। अब लिग स्ट्यान्डिङ पनि प्रिन्ट गरेर हामीले यहाँ लिग स्ट्यान्डिङ्स प्रिन्ट गरेर हेरौँ। Okay, let's run it. Okay, league standing पनि भयो है त। ओके, लिग स्ट्यान्डिङ पनि भयो। अब लिग स्ट्यान्डिङ पछि फाइनल आयो। फाइनल चाहिँ हामीले टिम गोल स्कोररको पत्ता लगाउनु थियो, त्यो चाहिँ हामीले पार्ट टिम के अरे सरी फर्स्ट ट्युटोरियलमा पनि गरेको थियौँ। यो पार्टिसिपेन्टको नाम पत्ता लगाउने, नाम र अहिले चाहिँ गोल पनि पत्ता लगाउनु पर्ने भयो है त, त्यति मात्रै फरक हो। Final goal CORERS scorers equal to get goal scorers होइन, सरी SCORERS हो। त्यसमा चाहिँ के थियो हाम्रो, अस्ति नै हामीले यही टेबलको यसकै सेकेन्ड टेबल सेकेन्ड चाहिँ हो है त, हामीले अघि नै यो सेलेक्टरले हामीलाई त्यो दुईवटा टेबल सेलेक्ट भएको थियो नि, अहिले चाहिँ त्यसो भए त्यसको चाहिँ सेकेन्ड हुनुभयो है त। यसको फर्स्टको भएपछि 0 1को हामीलाई चाहियो, अनि हामीलाई टिम चाहिँदैन यसमा, किनभने हामीलाई त्यहाँ टिमको डाटा ल्याएको छैनौँ। यसलाई क्रिएट मेथड गरौँ, क्रिएट मेथड, ओके भयो। यसलाई कोल्याप्स गरिदिउँ, यसलाई पनि कोल्याप्स गरिदिउँ, यसलाई पनि कोल्याप्स गरिदिउँ, ओके भयो त। गेट गोल स्कोरर्स भनेपछि यो पनि लिस्ट अफ के भयो गोल स्कोरर, यो त एकदम सिम्पल छ क्या। Return table dot TAB A table, यसलाई टेबल भनेर भन्नु पऱ्यो, table dot query selector all, query selector all हो। यसको टेबल रो, यसको टेबल रोभित्र अब सब लिस्ट डट सब लिस्ट त्यो फर्स्टको हामीलाई ऊ चाहिँदैन, त्यही भएर map okay to to dot to list गर्न नबिर्सौँ, अघि नै जस्तो एरर आएर फेरि मजा आउँदैन। रिटर्न गरौँ, हामीले के गर्नुपर्ने छ, गोल स्कोरर हो। गोल स्कोरर रिटर्न गर्नको लागि चाहिँ हामीले फाइनल टेबल डाटा भनेको यहाँ टेबल डाटा भन्यो, टेबल डाटाको 0 1 भनेको टेबल डाटाको 1 भनेको dot trim dot text dot trim भनेको प्लेयरको नाम भयो। अनि त्यसपछि इन्ट पार्स गर्नु पऱ्यो, 2 भनेको भनेको हो कि हेर है, कन्फर्म गरौँ। यो गिटहब कोपाइलटले जहिले पनि राइट कोड दिन्छ भन्ने छैन। ओके, टूमा छ कि छैन हेर है। 0, 1, टूमा, टूमा गोल टाइप छ, त्यही भएर थ्री हो। गिटहब कोपाइलटले जहिले पनि राइट एन्सर दिन्छ भन्ने छैन। ओके, ल गोल स्कोरर पनि भयो। Let's print goal scorers, print goal scorers. Okay, ल फर्स्ट सबभन्दा बढी गोल हान्ने भन्ने यो मेसोके भन्ने हो, यसको कति 8 गोल। ओके, भनेपछि त्यो पछि सबै त्यो ठिक छ भन्ने कुरा हामीलाई त्यहाँबाट थाहा हुन्छ। ओके, let's save it है। अब यसलाई पनि कोल्याप्स गरिदिन सक्छ हामीले। यो चाहिँ किन कोल्याप्स नभएको, यहाँबाट मात्रै कोल्याप्स हो नि। ओके, ल यो सबै हामीले मेथडहरू लेखिसकेको छौँ। अब यो सबै मेथड युज गरेर चाहिँ हामीले के रिटर्न गर्नुपर्ने हुन्छ, League standing, return league standing. अब लिग स्ट्यान्डिङ होइन, के हो, सुपर लिग। सुपर लिग टिम्स भनेको पार्टिसिपेटिङ टिम्स भयो, फिक्चर्स भनेको फिक्चर्स भइहाल्यो होइन, लिग स्ट्यान्डिङ भनेको लिग स्ट्यान्डिङ्स भइहाल्यो, गोल भनेको गोल भयो, यो भइहाल्यो। ओके, अब यहाँ इरर आएको छ किनभने हाम्रो यो भोइड भनेको थियो, हामीले भोइड होइन, फ्युचर अफ के हो, सुपर लिग। ओके, हामीले त्यो चाहिँ रिटर्न गर्नेछौँ। League standing, LEAGUE STANDINGS LEAG LEA, okay spelling mistake भएको छ। ओके, लिग स्ट्यान्डिङ हामीले यहाँबाट रिटर्न गर्न सक्छौँ। ओके, फाइनली हाम्रो आजको ट्युटोरियल यति नै हो। हामीले आज के गरेको छौँ एकचोटि सट्ट रिक्याप गरौँ। हामीले यो डाटा पनि नचाहिने भयो। ओके, सट्ट रिभिजन गरौँ है त। सबभन्दा पहिला हामीले मोडल बनायौँ। मोडल चाहिँ हामीले फिक्स भन्नाले मेन मोडल हेरेर हाम्रो सुपर लिग भन्ने मेन मोडल छ। त्यसमा चाहिँ लिस्ट अफ टिम हुन्छ, लिस्ट अफ फिक्सर हुन्छ, लिस्ट अफ लिग स्ट्यान्डिङ हुन्छ, अनि लिस्ट अफ गोल स्कोरर हुन्छ है। अनि हामीले चाहिँ अब यहाँ सबै यो पार्टिसिपेटिङ टिमको लागि मेथड बनाएको छौँ, गेट फिक्सर्सको लागि मेथड बनाएको छौँ, गेट लिग स्ट्यान्डिङको लागि मेथड बनाएको छौँ, अनि गोल स्कोररको लागि मेथड बनाएको छौँ। अनि यहाँभित्र चाहिँ हामीले हेर्ने हो भने यहाँ हामीले सिम्पली अब टिम सेलेक्टरबाट होइन यो टिम र लोगो रिटर्न गरेको छौँ। त्यसै गरी यहाँ हाम्रो 9वटा छुट्टै छुट्टै टेबलमा लुप गरेर हरेक रोभित्रको टेबल डाटाहरू हामीले रिटर्न गरेको छौँ। त्यो चाहिँ फिक्सर्समा। सिमिलर कुरा यहाँ लिग स्ट्यान्डिङमा नि त्यही हो, तर लिग स्ट्यान्डिङमा फरक भनेको हामीले चाहिँ लोगोको युआरएल युज गरेर चाहिँ गरेको छौँ। तर पछि चाहिँ यो चाहिँ हामीले टिमलाई यो अलिक बेस्ट मेथड होइन है, हामीले टिमलाई चाहिँ आइडी दिएर त्यो अनुसार हामीले गर्नुपर्ने हो। तर अहिलेको लागि चाहिँ हामीसँग डाटा त्यस्तै छ, त्यही कारणले हामीले इमेजको युआरएलको हिसाबले टिमलाई सेलेक्ट गर्छौँ र त्योबाट रिटर्न गर्छौँ। अनि गोल स्कोर भनेको त हामीले अस्ति गरेको जस्तै सिम्पल छ। हुन्छ, यति नै हो हाम्रो आजको ट्युटोरियलमा। अब हामीले के गर्छौँ भने नेक्स्ट ट्युटोरियलमा हामीले यही कोड, अब हामीले नयाँ फ्लटर प्रोजेक्ट बनाउनेछौँ र त्यो फ्लटर प्रोजेक्टमा चाहिँ हामीले यो कोड युज गरेर हामीले डाटा लिएर अनि त्यो डाटालाई चाहिँ फ्लटर एपमा डिस्प्ले गर्नेछौँ। आजको ट्युटोरियल अलिकति बुझ्नलाई गाह्रो पनि भयो होला। म यो ट्युटोरियल गिटहबमा अपलोड गरिदिन्छु अनि डिस्क्रिप्सनमा यसको लिङ्क पठाइदिन्छु। अनि कोड एकचोटि हेरेर अनि फेरि आफूलाई रन गरेर एकचोटि हेर्नुहोस् अनि बुझ्न ट्राई गर्नुहोस्। बुझ्नु भएन भने फेरि हेर्नुहोस्, फेरि बुझ्न ट्राई गर्नुहोस्। अनि फेरि पनि बुझ्नु भएन भने चाहिँ मलाई कमेन्टमा लेख्नुहोस्, दाइ मैले यो बुझिनँ अथवा भाइ मैले यो बुझिनँ भनेर, अनि म हजुरहरूलाई हेल्प गर्न ट्राई गर्नेछु। र नेक्स्ट भिडियोमा चाहिँ हामी अझ आजको भन्दा अलिक फन कुरा गर्नेछौँ। आज चाहिँ अलिकति बोरिङ भयो होला। हुन्छ, अर्को ट्युटोरियलमा भेटौँला। Until then, happy coding.